यो एमसीसी ल्याउनका लागि रहेछ। हाम्रो धर्मलाई किन फ्याँकियो? इसाईकरण गर्नका लागि रहेछ। यहीँनिर भएको यो बुढा नीलकण्ठको मन्दिरमा गएर बुढा नीलकण्ठलाई दिनै पछि पूजा गरेर तपाईँको धर्म अब जोगिँदैन। तपाईँ बाहिर निस्किनुपर्छ तपाईँको धर्मको लागि हो भने। यहाँनिर म केही बुढा बाबु आमाहरूलाई देखिरहेको छु, यहाँनिर भएको 80 वर्ष पुगेको बुढा बाबु आमाहरू, तपाईँ मर्नुभयो भने अब तपाईँको छोरोले तपाईँको श्राद्ध गर्दैन। किन? हाम्रो धर्मप्रति विश्वास जन्माइसकिएको छ। मेरो बाउ मऱ्यो भने अब मैले श्राद्ध गर्नु पर्दैन, किनभने श्राद्ध गरेर कहाँको बाउले पिण्ड खान्छ भनेर सिकाइएको मात्रै छ। त्यसको वैज्ञानिक कुरा के हो भनेर हामीलाई सिकाइएको छैन। यो सबै कुरा मासेर आज अतिरञ्जित बनाएर तपाईँ हामीलाई किन यो खालको काम गरिराखिएको छ त भन्दा एमसीसी जस्तै घातक सम्झौता गरेर यो देशको स्वाधीनता र राष्ट्रियतालाई कुनै देशको बाकसमा लगेर थन्क्याएर राखिने खालको प्रपञ्च गरिँदैछ। हेर्नुहोस्, तपाईँ हामीले बुद्धि पुर्याएनौँ भने, तपाईँ हामीले अझै पनि दलको टोकरीभित्र बस्ने कोसिस गऱ्यौँ भने, यहाँनिर जति पनि हुनुहुन्छ यत्रतत्र थलिएर बस्नुभएका, पसलमा बस्नुभएका जनसमुदायहरू जति पनि साथीहरू हुनुहुन्छ, जति पनि आदरणीय नेपाली नागरिकहरू हुनुहुन्छ, तपाईँ सचेत हुनु भएन। यो एमसिसीलाई तपाईँले चियामा 10 रुपियाँ 20 रुपियाँको चियामा खाएर चियाको गफ मात्रै बनाउनु भयो भने भोलि तपाईँकी छोरी चेलीबेटीलाई अमेरिकी त्यो खैरेले बलात्कार गर्दै गर्दा तपाईँले केही गर्न सक्नुहुन्न। हिजो त भनेका थिए नि, मैले बोलिनँ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। के तपाईँकी छोरी चेलीबेटीलाई त्यो खैरेले बलात्कार गरेको तपाईँ हेर्न सक्नुहुन्छ? सक्नुहुन्न भने आजैबाट उठाउनुहोस्, उठाउनुहोस्। तपाईँको आवाजमा यति शक्ति छ, जनताको आवाजमा यति शक्ति छ, त्यो शक्तिलाई उजागर गर्नुभयो भने यी सत्तामा बस्ने यी दलालहरूलाई एक छिन पनि टिक्न दिने छैनौँ हामी। के तपाईँ तयार हुनुहुन्छ? नेपालका लागि नेपालीले त्यो फर्मुला लिएर आएको छ। हामीले भन्दै आएको छौँ, यो देश उग्र राजावादी राजतन्त्रले पनि बचाउन सकेन, यो देश गणतन्त्रले पनि बचाउन सक्दैन। गणतन्त्र जस्तो नालायक व्यवस्था नेपालका लागि अफार सिद्ध त कुनै पनि होइन। म आजैबाट यहीँबाट घोषणा गर्छु, यदि तपाईँलाई गणतन्त्र मनपर्छ भनेदेखि पनि केही छैन, मलाई पनि मनपर्छ गणतन्त्र, तर यो नेपाल सुहाउँदो व्यवस्था होइन। यदि यो देश अन्त्य भएको भए, यो देश नेपालदेखि बाहेक अन्त भएको भए, दुईटा छिमेकीहरू हाम्रो देशको बिचमा नभएको भए, हामी त्यो दुईटा छिमेकीको बिचमा नभएको भए गणतन्त्र हाम्रो लागि एकदमै उपयुक्त हुन्थ्यो। तर यो देशको राष्ट्रियता बचाउनका लागि पनि अब यो देशमा उग्र राजावादीहरू र उग्र गणतन्त्रवादीहरूलाई एकै ठाउँमा ल्याएर यसलाई फ्युजन गर्नुपर्ने बेला आएको छ र राज संस्थाको स्थापना गर्नुपर्नेछ। हामीलाई राजा चाहिएको होइन, हामीलाई धर्मको ठेक्का लिएर बस्नु परेको पनि छैन। यो देशलाई बचाउने के उपाय हो त्यो उपाय पत्ता लगाउनु परेको छ। यदि यो तपाईँलाई ठिक लाग्दैन भने तपाईँको उपाय के हो त हामी सुन्न चाहन्छौँ। यो देशलाई कसरी बचाउन सकिन्छ? यी दलालहरूले यो देशलाई बचाउन सक्दैनन् भन्ने कुरामा सबै नागरिकहरू सहमत हुनुहुन्छ। को नागरिकलाई थाहा छैन केपी शर्मा ओलीले घुस खाएका छन् भनेर? को नागरिकलाई थाहा छैन प्रचण्डले घुस खाएका छन् भनेर? को नागरिकलाई थाहा छैन शेरबहादुर देउवाले घुस खाएर महल ठड्याएको हुन् भनेर? सबैलाई थाहा छ, तर पनि हामी चुप छौँ, किनकि हामी पापी हौँ। हिजो हामीलाई बडा महाराज धीराजले सिकाउनु भएको थियो घुस दिने र घुस लिने भनेका यो देशका शत्रु हुन्। तर त्यो घुस कसले लिइरहेको छ, त्यो घुस कसले खुवाइरहेको छ भनेर थाहा पाउने तपाईँ जनताहरू पापी हो। अन्याय सहेर बस्ने तपाईँ पापी हो। तपाईँ नेपाली होइन, अन्याय सहने नेपालीको जात होइन। तपाईँहरू कायर हो, कायर। यदि तपाईँमा एक रति पनि नेपालीको गुण छ भने, एक रति पनि पुर्खाको तपाईँसँग रगत छ भने त्यो रगतलाई उमाल्नुहोस्। खुकुरी उठाउनु पर्दैन, भाला उठाउनु पर्दैन, आवाजै काफी छ, यो मुखै काफी छ। नेपालीसँग त्यति तागत छ। त विदेशीलाई पनि सिकाइदिउँ, त्यो भारतीयलाई पनि सिकाइदिउँ, त्यो चाइनिजलाई पनि सिकाइदिउँ, नेपालीहरू आफै देशको विकास गर्न सक्छन्। यदि तपाईँ हामीले चाह्यौँ भने, यदि हामीले बुद्धि पुर्यायौँ भने नेपालका लागि नेपालीले एउटा फर्मुला लिएर आएको छ। यो देशको धर्मलाई पनि व्यवसायीकरण गर्नुपर्छ। यो देशको हरेक माटो माटोमा व्यवसाय जोड्नुपर्छ। कुनै पनि युवाले विदेशिनु पर्दैन। हरेक घरमा होमस्टे हुनेछ, त्यति पर्यटक भित्रिनेछन् यो देशमा। यो तपाईँहरूको लागि वचन भयो नेपालका लागि नेपालीको हरेक घरमा होमस्टे हुनेछ। तपाईँले बुद्धि पुर्याउनु भयो भने नेपाली पैसाको मूल्य डलर बराबर हुनेछ। यो आश्वासन होइन, यो हुन्छ नै। हामीसँग छ त्यो योजना, तपाईँले विश्वास गर्नुहोस्। कुनै नेपालीले एक दिन काम गरेन भने त्यो काम नगर्ने गर्दा एक महिनाको त्यसले त काम गर्न सकेनछ, अशक्त भएछ भनेर सरकारले नै त्यसको खातामा महिनाको $5000 राखिदिन सक्ने क्षमता भएको देश हो यो। तर आज किन स्वर्ग जस्तो देश, प्रकृतिले दिनका लागि केही पनि बाँकी राखेन, दिल खोलेर दियो यो देशलाई। तर एउटा कुरामा कन्जुस्याइ गर्यो भगवानले, त्यो भनेको असल नेता दिएन, राजनेता दिएन। त्यही राजनेताको खोजी गर्दै तपाईँहरूको घर आँगनमा आएको छ नेपालका लागि नेपाली। त्यो राजनेता म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ। त्यो राजनेताको छवि अर्को कुनै व्यक्तिमा हुन सक्छ, त्यही खोज्नका लागि नेपालका लागि नेपाली यहाँ आएको। तपाईहरुलाई उकास्न, भन्क्याउन, एमसीसी को मात्रै विरोध गर्नको लागि आएको होइन। एमसीसी जस्तै सम्झौता गर्नुपर्छ, तर त्यो हाम्रो राष्ट्रको हितमा हुनुपर्छ। हाम्रो राष्ट्रको हितमा नभएको त्यो एमसीसी जस्तो सम्झौता गरिन्छ भने तपाईलाई, मलाई, कसैलाई पनि मान्य नभएको यो सम्झौता गर्न दिइन्छ भने तपाई हामीले दासत्वता स्वीकार गर्नुपर्छ। हिजोको दिनमा पुर्खाहरूले बैरीको दासत्वता स्वीकार गरेन, रगत, पसिना, श्रम, पुँजी सबै लगानी गरेर ती बैरीहरूसँग लडाइँ गरे। तर आज हामी कायर, नपुंसक भएर बसिरहेको छौँ। हरेक नेपाली, म यहाँ नारीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भन्छु, बलभद्र कुँवरले लडाइँ लड्दाखेरि पुरुषहरू मात्रै थिएन, नारीहरू पनि थिए। नारीमा भएको शक्तिलाई जगाउनुहोस्, आउनुहोस्, एकपटक लडौँ। कसका विरुद्धमा? यिनै राष्ट्रघातीहरूका विरुद्धमा। कसको विरुद्धमा? काङ्ग्रेसमा भएका राष्ट्रवादीको राष्ट्रघातीका विरुद्धमा, माओवादीमा भएका राष्ट्रघातीका विरुद्धमा, एमालेमा भएका राष्ट्रवादीका घातीका विरुद्धमा। हिजोको दिनमा धर्मलाई पोली खाने, बेची खाने भाँडो बनाउने ती राप्रपामा भएका ती दलालहरूको विरुद्धमा लड्नका लागि एकचोटि तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने नेपालका लागि नेपालीले तपाईँहरूलाई कुनै पनि धोका दिने छैन, धोकाधारी हुने छैन। यो देश र राष्ट्र रहे मात्र तपाईँ रहनुहुनेछ, अनि मात्र तपाईँको माओवाद हुनेछ, अनि मात्र तपाईँको लेनिनवाद, मार्क्सवाद र समाजवाद हुनेछ। हेर्नुहोस्, त्यो भन्दा ठुलो, माओवाद भन्दा ठुलो, मार्क्सवाद भन्दा ठुलो, समाजवाद भन्दा ठुलो, लोकतन्त्र भन्दा पनि ठुलो राष्ट्रवाद हो। यो राष्ट्र रहे मात्र अनि मात्र तपाईँको वादहरू यहाँनिर प्रतिस्थापित हुन्छन्, अनि मात्रै त्यसले स्थायित्व पाउँछ। जब राष्ट्र रहँदैन भने के का वाद? कुनै पनि वाद यहाँनिर चल्नेवाला छैन। अब नेपालका लागि नेपालीले त्यही भएर भन्दैछ, अब यो देश नेपालवादबाट चल्नुपर्छ, यो देश पृथ्वीनारायण शाहको सिद्धान्तबाट चल्नुपर्छ, यो देश फाल्गुनन्दको सिद्धान्तबाट चल्नुपर्छ, यो देश मानदेवले बनाएको त्यो शिलालेखको आधारमा चल्नुपर्छ, यो देश हाम्रा पुर्खाहरूले दिएको उपार्जन हो, यो त्यो आधारमा चल्नुपर्छ भनेर नेपालका लागि नेपालीले तपाईँको घर आँगनमा आएको। के पुर्खाहरूको सम्मान पाप हो? होइन भनेदेखि तपाईँले आजैबाट मुटु दह्रो गर्नुहोस्। त्यसका लागि तपाईँले एउटा काम गर्नुपर्छ, जसरी मैले एक वर्ष अगाडि नै गरिसकेँ। म पनि हिजो कुनै दलको टोपी लगाएर हिँड्थेँ, तर त्यसले मलाई फाइदा गरेन। न मलाई फाइदा गरो, न मेरो पुस्तालाई फाइदा गरो, न मेरो समाजलाई फाइदा गरो। मैले लगाएको त्यो दलको टोपीले के गरो? समाज विभाजित गरो, धर्म नष्ट गरो, संस्कृत किताब पढ्नु हुँदैन भनेर संस्कृत किताबलाई च्यात्न लगाउने पुष्प कमलहरू आज उनकै श्रीमती बिरामी हुँदा रामदेवको योग शिविरमा किन लग्छौ? ए दलाल हो, हिजो के भनेको थियौ? बरु मर्थ्यौ तिमी, तर त्यो रामदेवको शिविरमा जाँदैन थियौ यदि तिमी साँच्चै सिद्धान्तमा अडिग थियौ भने। साम्राज्यवाद र विस्तारवादको नारा दिनेहरू अमेरिकाले तिमीलाई अमृतै दिए पनि तिमी खाँदैन थियौ, किनभने तिमीले त्यति उचितो काटेर सत्तामा पुगेको छौ। र राष्ट्र, राष्ट्रियता र समाजवाद र बीपी कोइरालाको दुहाई दिने शेरबहादुर देउवाहरू, तिमीले बीपीलाई बेचेर खाने अधिकार छैन, किनभने म हिजो बीपीको चेलो थिएँ, शेरबहादुरको चेलो होइन। जब यिनीहरूले बीपीलाई बेचे, त्यही भएर मैले त्यति बेलैदेखि यिनीहरूको कित्तै काट गरिदिएँ।
उत्तर कोरियाको किम जोङ उन होइन?
त्यो हिम्मत तपाईँले पनि गर्नुपर्छ। जब यिनीहरूले माओवाद र मार्क्सवादलाई छोडेर यिनीहरू भारतीय विस्तारवाद र साम्राज्यवादको कितामा गए, हामीसँग धेरै कम्युनिस्ट साथीहरू जोडिनु भएको छ। कारण किन? कम्युनिस्ट भनेको के रहेछ, कम्युनिजम भनेको के हो भन्ने कुरा उहाँहरूले बुझ्नुभयो। जसले राष्ट्रलाई प्रेम गर्छ त्यही हो कम्युनिस्ट। हिजोको दिनमा सबैभन्दा ठुलो कम्युनिस्ट भनेको बडा महाराज पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। तिमीहरू दलालहरूले भनेर हुन्छ, हिजोको दिनमा सबैभन्दा ठुलो कम्युनिस्ट महेन्द्र हुनुहुन्थ्यो। त्यो कुरा चीनले पनि स्वीकार गरेको छ। कम्युनिस्ट भनेको दलाली गर्नु हो होइन। त्यही भएर आजैबाट म तपाईँहरूलाई यहीँबाट बिगुल फुक्न चाहन्छु, नेपालका लागि नेपालीले एकपटक आन्दोलन गरौँ, संयुक्त राष्ट्रिय नागरिक आन्दोलन। तपाईँको पनि त्यत्तिकै भूमिका हुन्छ। तपाईँ छुट्नु होला राष्ट्र निर्माण गर्ने क्रममा। तपाईँले अलिकति पनि गलत गर्नुभयो भने, यो देश गुम्यो भने भोलि तपाईँका पुस्ताले तपाईँको फोटोमाथि थुक्नेछन्, ए बाउ यो देश गुम्दै गर्दा तिमी लाची नपुंसक कहाँ थियौ भनेर प्रश्न गर्दै गर्दा त्यति बेला तपाईँ वैकुण्ठ पनि पुग्नुहुन्न हाम्रो धर्म अनुसार। तपाईँ यहीँ छटपटाउँछ तपाईँको आत्मा। तर हामीले यदि हिम्मतका साथ यो देशलाई स्वर्ग बनाइदियौँ भने, हाम्रो लागि होइन हाम्रा पुस्ताका लागि, भावी पुस्ताका लागि भन्यो भने ती पुस्ताहरूले वाह बाउ नेपाल जस्तो देश दिएकोमा तिमीलाई सल्युट छ भन्ने दिन आओस्। हामी कायरका सन्तान होइनौँ, हामीसँग त्यति हिम्मत छ र क्षमता छ, हामीसँग त्यति ऊर्जा छ। तर किन कायर बनाइयो? हामी कायर भयौँ।
एमसीसी जस्तो घातक सम्झौता आउँदै गर्दा पनि हामी किन एक ठाउँमा उभिन सक्दैनौँ? प्रश्न यहाँनिर छ। किनकि तपाईँ काङ्ग्रेसको हो, तपाईँ कम्युनिस्टको हो, तपाईँ राप्रपाको हो, तपाईँ राजावादी हो, तपाईँ गणतन्त्रवादी हो, तपाईँहरू कोही पनि नेपालवादी होइन। समग्रमा तपाईँ नपुंसक हो। किन त भन्दा तपाईँलाई यो देशको माया छैन। देशको माया हुने त्यो एकजना राजा मात्रै रहेछ, किनभने बिचरा ऊ एक्लै हिँडिराखेको छ। समग्रमा तपाईँ हामीलाई पनि माया छैन यो देशको। त्यो राजालाई भन्दा बाहेक अरू यो देशको माया मैले कसैमा पनि देखिनँ। अहिलेका बुद्धिजीवीहरू पनि त्यही भन्दै हुनुहुन्छ। यसै मन मार्फत म बुद्धिजीवीहरूलाई पनि भन्छु, तपाईँहरू एउटै किताबमा आउनुहोस्। मैले पटक पटक हामीले मिटिङमा भनेको छौँ, बुद्धिजीवीहरू जति पनि नेपाली जनताले विश्वास गर्नुभएको छ, तपाईँहरू एउटै किताबमा आउनुहुन्न भने तपाईँहरूलाई पनि बाध्य कारवाही गर्छौँ र युवाले त्यसको नेतृत्व लिन्छ। युवाले लिन्छ, त्यसको नेतृत्व सागर खड्काले लिन्छ, त्यसको नेतृत्व मनोज सापकोटाले लिन्छ, त्यसको नेतृत्व अरू साथीहरूले लिनुहुन्छ। यदि तपाईँहरू तयार हुनुहुन्छ भनेदेखि हामी यो देश बनाउँछौँ। हामी दिन दुई गुणा रात चौगुना यो देशलाई बनाउन सक्छौँ। हामी नेपालीमा तागत छ। अब प्रसङ्ग आउँछ एमसीसीको कुरा। एमसीसी सर्वप्रथम त उसले आफ्नो प्रस्तावनामा के लेखेको छ त नेपाल सरकार र अमेरिकी सरकारले भने, एमसीसी सम्झौता लागू हुँदै गर्दा सिग्नेचर गर्नुभन्दा अगाडि प्रशस्त नेपालका बुद्धिजीवी र सङ्घ संस्थाहरूसँग छलफल गरेर यो सम्झौता ल्याइएको हो भनेको छ। यो सम्झौता कहाँका बुद्धिजीवीहरूलाई छलफल गरेर ल्याएको हो? ती बुद्धिजीवीहरू को को हुन् हामी सुन्न चाहन्छौँ। कमरेड केपी ओलीज्यू, को को थिए ती बुद्धिजीवीहरू जसले यो देशलाई बेच्नुपर्छ भन्ने सम्झौतामा तपाईँलाई सल्लाह दिए? को हुन् ती सल्लाहकारहरू? त्यस्तै एमसीसी को एउटा अर्को घातक कुरा के छ भने, एमसीसी नेपालमा विद्युतीय प्लान्टलाई फैलाउनका लागि र सडक विस्तारका लागि ल्याएको। तर ऊ त्यो उप दफा 2.7 मा के लेख्छ त भन्दा, एमसीसी मार्फत हामीले सेनामा खर्च गर्न पाइँदैन, अर्धसैनिकमा खर्च गर्न पाइँदैन, हामीले त्यो पैसा अन्य कुनै विकासमा खर्च गर्न पाइँदैन। अमेरिकाले हक भने हक, मुत भने मुत, जहाँ भनौँ त्यहीँनिर हामीले खर्च गर्नुपर्छ रे। यस्तो पनि हुन्छ? त्यो अमेरिकाले हाम्रो लागि पैसा खर्च गरेको कि उसको फाइदाको लागि हो त? र प्रष्ट रूपमा उसले भनेको छ, एमसीसी भनेको अमेरिकन स्वार्थलाई सिद्ध गर्नका लागि बनाइएको एउटा योजना हो। त्यो अमेरिकाको स्वार्थ भनेको के हो? अमेरिकाको एकमात्र स्वार्थ भनेको चाइनालाई टुक्र्याउने, तिब्बतलाई टुक्र्याउने र चाइनामा छिरेर चाइनाको बढ्दो त्यो शक्तिलाई कसरी कमजोर गर्न सकिन्छ त्यो। त्यसै गरी यो एमसीसीमा अर्को कुरा के हुन्छ त भन्दा, त्यो एमसीसी मार्फत आएको पैसा कुनै पनि गर्भनिरोधक कुरामा खर्च गर्न पाइँदैन। जब यो एमसीसी कुनै विद्युतीय प्रसारण लाइन जोड्नका लागि हो भने, बाटो बनाउनका लागि हो भने, त्यो गर्भनिरोधक औषधिको कुरा लेख्नुपर्ने किन जरुरी भयो? हुँदैन हुने कुरा किन लेख्ने त्यो सम्झौतामा? के भोलि हाम्रा श्रीमतीहरूलाई गर्भधारण गर्नु पर्यो भने अमेरिकालाई सोचेर गर्नु? डोनाल्ड ट्रम्पलाई फोन गरेर अब हामीले सुहागरात मनाउनु पर्ने? ए मूर्ख नेता हो, केही त अलिकति बचाएर राख्देऊ यो देश भोलिका पुस्तालाई। ए बुद्धि खुस्केकाहरू, कम्तीमा यो देश अलिकति त भोलिका मेरा छोरा नातिलाई पनि राख्दिया हो। तिमीहरूले मात्रै उपयोग गर्ने कस्तो तिमीहरूको कुबुद्धि हो? त्यसै गरी यो एमसीसी मार्फत जति पनि खर्च हुन्छ त्यो खर्चको विवरण हामीले लेखा परीक्षण गर्न नपाइने। त्यो लेखा परीक्षण पनि कसले गर्ने? अमेरिकाकै कानुन अन्तर्गत अमेरिकाले गर्ने। खर्च यहाँ गर्ने अनि कानुन उसको लाग्ने। उसका कुनै पनि कर्मचारीले हाम्रा चेलीबेटीमाथि बलात्कार गर्यो भने पनि यहाँको कुनै पनि न्यायालयमा प्रश्नै उठाउन नपाइने। यहाँ आएर गुन्डागर्दी गर्ने अनि कानुन चाहिँ उसको अमेरिकामा के गर्छ गर्छ सात समुद्र पारी उसलाई हामीले छुट दिने, त्यसले यहाँ गलत गर्छ भने यिनीहरू त्यसको छाला काट्नुपर्छ कि पर्दैन? यो एमसीसी भनेको कसरी घातक हो त भन्दा यो सम्झौता दुईटा देशको बिचमा भएको, एउटा नेपाल एउटा अमेरिका। नेपाल र अमेरिकाको बिचमा भारत भन्ने देश कसरी घुस्यो? यहाँको देशले एउटा योजना बनाएर अमेरिकी सरकारलाई दिने, एमसीसीलाई दिने र त्यो योजना उपयुक्त छ भन्ने कुरा भारतले विश्वास गर्यो भने मात्रै त्यो योजनालाई सुरु गर्न पाइने। अनि हामी योजना बनाउने, भारतको गुलामी गरेर ठिक छ भन्देऊ न भन्नुपर्ने, यो कस्तो खालको सम्झौता हो? हिजो भारतीय विस्तारवाद भनेर सिकाउने, आज भारतले एउटा बिजुलीको पोल गाड भनेर भनेदेखि मात्रै त्यो बिजुलीको पोल गाड्न पाउने यो कस्तो सम्झौता हो? यो दुई दोषभित्र गरिएको सम्झौतामा कसरी भारत छिर्यो भनेपछि हाम्रा पार्टी, हाम्रा दलका नेता र हाम्रा नेताहरू हिजो पनि रद्वारा सञ्चालित थिए, हिजो पनि सिआइएद्वारा सञ्चालित थिए र आज पनि छन् र तिनले भोलि पनि यो देशलाई बेच्नको लागि ठेक्कामा काम गरिराखेका छन् भन्ने कुरा तपाईँहरूले अब बुझ्न ढिलो नगर्नुहोस्। दिन दुई गुणा रात चौगुना तपाईँले जति ढिलो गर्नुहुन्छ त्यति यो देश समाप्ततिर जान्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुरा एमसिसीको मात्रै होइन, सरकार यति घातक हुँदै आइराखेको छ कि सूचना प्रविधि विधेयक ल्याउँदैछ। तपाईँले एउटा कुनै तपाईँलाई गलत लागेको कुरा फेसबुक मार्फत ट्विट गर्नुभयो भने पनि तपाईँलाई 5 लाख रुपियाँ पैसा र 15 वर्ष जेलसम्म हालिदिन्छ अहिले सरकार। आम्मामा, यो क्या हो? हो यस्तो यस्तो कुरा ल्याउने, घातक सम्झौता गर्ने, बोल्न पनि नपाइने। हरेक ठुला अपराधीहरू, हरेक ठुलो भ्रष्टाचारीहरूलाई 5 वर्षभन्दा माथि यो मुद्दा गुजारियो भने कुनै पनि मुद्दा नलाग्ने, साना साना खुद्रेहरूलाई लाग्ने, 50 रुपियाँ खाने ट्राफिक प्रहरीलाई पक्राउ खानुपर्ने, 50 अर्ब खाने प्रचण्ड पुष्पकमल र शेरबहादुर देउवालाई पक्रन नपाइने, यो कस्तो खालको कानुन हो? त्यस कारणले गर्दा तपाईँले अब बुद्धि पुर्याउनु भएन भने तपाईँ हाम्रो दिन घातक हुनेछ। तपाईँ हामीले रुँदै बस्नुपर्छ।